Hello, Namaste. Welcome to the Best Preparation, a big platform for learning English language. Please don't forget to subscribe this channel, share this video to your friends, like and comment. Okay, now let's see today's lesson. Conversation 1. दैनिक जीवनमा प्रयोग भइरहने, डेली इङ्ग्लिसमा प्रयोग भइरहने डिफरेन्ट 8 कन्भर्सेसन्स मैले लिएर आएको छु र यो कन्भर्सेसन नेपाली मिनिङ सहित छ र यसबाट अरू धेरै ग्रामर, अरू धेरै कुरा पनि सिक्दै जानेछौँ। कन्भर्सेसन सिक्ने काम त एक छँदैछ, त्योभन्दा बढी त अंग्रेजी जान्नुपर्ने काम पनि छ। ल आउनुहोस्, ढिला नगरी हेरौँ। A. Is Nabina in her room? Nabina उनको कोठामा छिन्? No, she had just gone out. She had just gone out. उनी भर्खरै बाहिर गएकी छिन्। ओके, अब excuse me, may I see the boss? सुन्नुहोस् त, म बोसलाई भेट्न सक्छु? I'm sorry, she had just gone out. अथवा he had just gone out. माफ गर्नुहोला, उहाँ भर्खरै बाहिर जानुभएको छ। यसरी जस्टको प्रयोग चाहिँ ओक्जिलरी भर्ब र मेन भर्बको बीचमा हुन्छ। Okay, now let's see next one. यो खालको कन्भर्सेसनबाट जस्ट, अलरेडीहरू चाहिँ सहायक क्रिया र मुख्य क्रियाको बीचमा आउँदो रहेछ भन्ने पनि ग्रामर सिकियो। कन्भर्सेसन 2। कन्भर्सेसन 2 मा what is Hari doing these days? आजकल, आजभोलि हरि के गर्दैछ? यस्तै हामी पनि त सोध्ने गर्छौं। अब यसको आन्सर दिने कुरामा अलिकति ग्रामर हेर्नुपर्छ। हेर्नु है। He is a teacher at Amar High School. ऊ अमर हाई स्कुलमा शिक्षक छ। अब यहाँनेरि इन लागेन, एट लाग्यो। किन? यहाँनेरि त्यो कम्पनी, काम गर्ने कम्पनीको नाम आइरहेको छ। स्कुल पनि एउटा इन्स्टिट्युसन हो, त्यसको नाम नै प्रयोग गरिएको छ। अब what is Hari doing these days? आजकल हरि के गर्दैछ भन्दा नि त्यो सोध्ने मान्छेलाई अमर हाई स्कुल भन्ने थाहा छ क्या, त्यही भएर तपाईँले he is a teacher at Amar High School भन्नुभएको हो। तर त्यो सोध्ने मान्छेलाई अमर हाई स्कुल भन्ने नै थाहा छैन भने तपाईँले के भन्नुहुन्छ? ऊ एउटा स्कुलमा शिक्षक छ भनिदिनुहुन्छ। त्यस बेला इन लाग्छ। हेर्नु त, he is a teacher in a school. ऊ एउटा स्कुलमा शिक्षक छ। ओके, इन र एटको ग्रामर पनि हामीले बुझ्दैछौँ। कहाँ इन, कहाँ एट, कहाँ फर लाग्छ भन्ने त अचम्मै राम्रो भिडियो मैले अपलोड गरिसकेको छु। त्यो भिडियो आवश्यक पर्यो भने तपाईँले कमेन्ट बक्समा माग्नुहोला। Okay, now conversation 3. How Do you want to pay? हजुर कसरी तिर्न चाहनुहुन्छ? How do you want to pay? हजुर कसरी तिर्न चाहनुहुन्छ? कुनै चिज किन्नुभयो अथवा कुनै सिचुएसनमा यो सोधियो। अब how do you want to pay भन्दा तपाईले नबुझे जस्तो गरेर हेरिरहनुभयो भने उसले के भन्छ भने will you pay with cash, a credit card or by check भनेर तपाईलाई अलिक सजिलो पनि बनाइदिन्छ। अनि I'll pay by check, म चेकद्वारा तिर्छु। हामी तिर्छु भन्छौँ, तिर्ने छु भनेर बनाएको छ यो इङ्ग्लिसमा। इङ्ग्लिसमा अलिकति भरे हुने बित्तिकै will लागिहाल्छ। यो कुरा त हामीले धेरै हेरिसकेका छौँ। अब let's see next one, conversation 4. Excuse me, can you tell me where the canteen is? सुन्नुहोस् त, क्यान्टिन कहाँ छ बताउन सक्नुहुन्छ? मलाई सुन्नुहोस् त, हजुरले मलाई क्यान्टिन कहाँनिर छ बताउन सक्नुहुन्छ भनेर सोधेको। यसलाई ग्रामर के छ भने where is the canteen हुनुपर्ने होइन र सर भन्ने पनि हुन्छ, तर यो इन्डाइरेक्ट क्वेश्चन हो। यो क्वेश्चनको फर्ममा छैन भने यहाँ किन क्वेश्चन आयो भन्दा क्वेश्चनको फर्ममा छ यी can you भनेको छ, यहाँ क्वेश्चनकै फर्ममा छ नि। Can you tell me भनिसक्यो, do you know भनिसक्यो, could you tell me भनिसक्यो, मे I know भनिसक्यो भने त्यसपछि यो क्वेश्चन चाहिँ स्टेटमेन्ट जस्तै गरी बनाउनु पर्छ। Can you tell me where the canteen is भने जस्तै यो चाहिँ मलाई बताउन सक्नुहुन्छ क्यान्टिन कहाँ छ भयो। हजुरलाई थाहा छ क्यान्टिन कहाँनिर छ भन्नु पर्यो भने do you know where the canteen is भनेर भन्नुपर्छ। तपाईले नोटमा टिपिहाल्नुहोस्, हजुरलाई थाहा छ यस्तो थोक भन्दाखेरि do you know, बताउन सक्नुहुन्छ भन्दा can you tell, okay. जान्न सक्थे कि भन्दा मे I know, यसमा मे लगाऊ, may I know where the canteen is हुन्छ। Can you tell me where the canteen is हुन्छ। Do you know where the canteen is पनि हुन्छ। अब it's behind the red building, यो रातो बिल्डिङको पछाडिपट्टि छ। It's just over there, यो ऊ त्यहाँनिर छ, behind the red building, okay. In this way यो गिभिङ डिरेक्सनको कुरा भयो र यो मात्र पढेनौँ हामीले, ग्रामरको कुरा पनि पढ्यौं। अब आयो कन्भर्सेसन 5, जम्मा 8वटा कन्भर्सेसन छ। Do you mind if I tell the news to Ram? यदि मैले रामलाई त्यो कुरा भने भने तिमी माइन्ड गर्छौ? तपाई माइन्ड गर्नुहुन्छ? यस्तो त बोलिरहनु पर्छ नि त। यदि मैले सोधेँ रामलाई भने माइन्ड गर्छौ? Do you mind if I ask Ram about it? मैले रामसँग यसको बारेमा सोधेँ भने माइन्ड गर्छौ? भयो। Do you mind if I tell the news to Ram? मैले रामलाई त्यो समाचार भने भने तिमी माइन्ड गर्छौ भनेर सोधेको। आन्सर यो whomever को प्रयोग छ। Now you can tell it to whomever you want. जसलाई भन्न चाहन्छौ भन्न सक्छौ। You can tell it to whomever you want. जो जसलाई भन्न मन लाग्छ नि भन्न सक्छौ। I don't mind, म माइन्ड गर्दिन।
Number conversation 6. अब यहाँ हेर्नु त, my car is out of petrol. Out of petrol finished भनिरहनै परेन। My car is out of petrol भन्यो कसैले भने मेरो कारमा पेट्रोल सकियो भन्ने बुझ्नु पर्यो। My car is out of petrol. Where is the closest petrol pump? सबैभन्दा नजिकको पेट्रोल पम्प कहाँनिर छ भनेर सोधेको। It's about 500 meters ahead. यो त्यस्तै 500 मिटर जति अगाडि छ भनेर एउटाले फ्याट्ट उत्तर दियो। हामीलाई पनि दैनिक जीवनमा यस्ता कुरा सोध्नु या भन्नु पर्छ। Conversation 7. Puja, did you remember to bring my passport? Puja, तिमीले मेरो पासपोर्ट ल्याउन सम्झ्यौ त? Oh, I'm sorry. I completely forgot about it. ओहो, माफ गर, माफ गर्नुहोस्, मैले त्यसको बारेमा त पुरै बिर्सेछु। Completely forgot. Okay, now conversation 8. Conversation 8. मैले कसो गर्नु पर्ला, के गर्नु पर्ला भन्दाखेरि नि what should I, how much should I हरका कुराहरू धेरै प्रयोग हुन्छन्। अब यो अवस्था मैले के गर्नु पर्ला भन्दा नि what should I do in this condition? Can you advise me? भनिन्छ नि। How much salt should I put in the soup? मैले सुपमा कति नुन राख्नुपर्छ? Just a little bit, अलिकति अथवा थोरै मात्र। कसैलाई तपाईले टेस्ट गर्न दिनुभयो, उसले टेस्ट गरेर भन्दैछ just a little bit, not more, just a little bit, not much, but just a little bit. Okay? Okay, that's the end of this short video. Thanks for watching this video. Please don't forget to share this video to your friends. See you tomorrow. Bye-bye.